आफ्टरनुन, सेवा, नमस्ते सबैजनालाई। Welcome welcome back to my YouTube channel again. तपाईँहरूको युट्युब मेम्बर्स म मातृक राई। म चाहिँ साथीहरू धेरै लामो समयपछि आज म फेरि तपाईँहरू सामु म भिडियो लिएर म आइसकेको छु। हामी चाहिँ आज नयाँ ठाउँतिर धेरै समयपछि घुम्न जाने प्लानिङ गऱ्यौँ है। यता फुपू हुनुहुन्छ अनि म्याडमजी हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर निस्किसक्नु भएको छ घरदेखि बाहिर। म चाहिँ भित्रै छु है साथीहरू। घाम चाहिँ पुरै फेरि घाम लागिरहेछ है। आमामामा, इटहरीतिर अहिले यस्तो घाम लागिरहेछ है। राम राम राम। तर मौसम चाहिँ क्लिन छ, तर गर्मी आज त धेरै छ। सफारी पनि आउँदैन, अब तलसम्म हिँड्दै जाने त होला, अलिक तलतिरसम्म। गर्मी है, पुरै घाम लागिरहेछ साथीहरू है। पुरै घामले गर्दा त्यस्तै फेरि कालो मान्छे, त्यस्तै पुरै कालो, घामले गर्दा कालै कालो हुने भयो। अगाडि अगाडि हुनुहुन्छ फुपू र म्याडमजी चाहिँ। ठ्याक्कै अहिले सफारी पनि आइपुग्यो है। हामी चाहिँ हाम्रो चाहिँ सफारीवाला हाम्रो दाइ है, बडा ह्यान्डसम दाइ हुनुहुन्छ।
80 वर्षको बुढो होइन?
80 वर्षको बाबै त्यही पनि उहाँ सफारी चलाइराख्नु भएको छ है। हामी चाहिँ साथीहरू सफारी चढिसकेको छौँ है।
यहाँसम्म हिँडेर है मान्छेले।
गीत गाउनु आउनु दाइ, गीत गाउनु नि।
हजुर, काली काली आंखों में काली काली काजल है, अनुहार में पूरा
गाजलले
सेती सेती आंखों में काली काली काजल है,
मेकअप लगा हुआ है,
सेती
अनुहार में पूरा चेहरा में मेकअप किया है,
किया है,
मेकअप कर लिया है।
ब्यूटी पार्लर में तो हो गया।
हामी चाहिँ साथीहरू अब हाइवे
फुल।
निस्किसक्यो। हामी चाहिँ साथीहरू फाइनल्ली गाडी चढिसकेको छौँ है। यता फुफू हुनुहुन्छ, म्याडम हुनुहुन्छ, दुईजना उता हुनुहुन्छ। तर पुरै पुरै गर्मी भइरहेछ, बाबा भइरहेछ है। पुरै यता चाहिँ हाम्रो पश्चिमतिर जाने बाटो चाहिँ अहिले धमाधम नयाँ बन्दैछ है। पुरै गाडी प्याकै प्याक छ है। हामी चाहिँ साथीहरू फाइनल्ली कोशी ब्यारेज आइपुगेको छौँ है। भर्खरै जस्ट अगाडि चाहिँ, अलिकति अगाडि चाहिँ हामी भर्खरै भर्खरै हामी बसबाट ओर्लिसकेको छौँ है। यता तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै यो चाहिँ हाम्रो सप्तकोशी पुल है। यता फुफू अनि म्याडमजी यता हुनुहुन्छ है। धेरै समयपछि सप्तकोशी पुलमा आइपुग्यो है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मेन प्रवेशद्वार है, मेन गेटमै हामी छौँ, 1 नम्बर ढोकामै। जम्मा जम्मी चाहिँ हाम्रो 56 ढोका हो है। हाम्रो 1 नम्बर प्रदेशले हेर्ने भनेको 28 ढोका, 2 नम्बर प्रदेशले हेर्ने भनेको चाहिँ तपाईँको 28वटा ढोका, जम्मा जम्मी 56 ढोका। कहाँ यहाँनिर त बेलैमा आएको भए त डल्फिनहरू मजाले यसमा खेलिरहेको थियो, कस्तो राम्रो। तर पानी ठिक ठिकै रहेछ। पुरै कस्तो राम्रो ठाउँ छ है साथीहरू। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। धेरै समयपछि चाहिँ म यही योबाट 4-5 वर्ष अगाडि चाहिँ म यहीँ ड्युटी गरेर गएको थिएँ है। आज म यही ठाउँमा चाहिँ म आइपुगेको छु साथीहरू। यो चाहिँ कोशी ब्यारेज अघि नै आइपुग्यो अरे चाहिँ। अहिले हामी होटलतिर छौँ है। भाइलाई माछा बनाउन लागिरहेको छु मैले, भाइले रेडी गर्दै हुनुहुन्छ। पुरै माछा चाहिँ हाम्रो यता भाइले रेडी गर्दै हुनुहुन्छ है। हाम्रो भाइ यता हुनुहुन्छ, म चाहिँ यता छु साथीहरू है। म चाहिँ धेरै समयपछि लगभग 5 वर्ष पछाडि चाहिँ कोशी ब्यारेज म आइपुगेको छु है साथीहरू। हामी चाहिँ यता माथि टप फ्लोरमा चाहिँ हामी बस्छौँ। यता हुनुहुन्छ फुफू म्याम, म चाहिँ यता छु है साथीहरू। पुरै म लिएर आउँछु। यस्तो छ है साथीहरू, तपाईँ यदि घुम्न आउनु हो भने चाहिँ यही होटलमा तपाईँहरू आउनु होला है। टप फ्लोरमा। यहाँबाट चाहिँ हाम्रो कोसीको भ्यू पनि गर्न सकिन्छ है। चट्ट यहाँदेखि ठ्याक्कै यहाँदेखि मुनि झऱ्यो भने ठ्याक्कै कोसी है, मुनि ठ्याक्कै पुरै ब्यारेज देखिरहेछ है साथीहरू। यस्तै छ साथीहरू है, चिसो मौसम छ। हाम्रो म्याडमले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, यता हुनुहुन्छ। तर पनि गर्मीको समयमा चाहिँ ब्यारेजतिर घुम्न आउन सक्नुहुन्छ है। भाइ यो कुन होटल हो? शुभकामना होटल है। यदि तपाईँहरू पनि कोशी ब्यारेज घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ शुभकामना होटलमा आइवरी चाहिँ चट्ट माछा ताजा ताजा खाएर जान सक्नुहुन्छ है। बस्ने ठाउँ पनि एकदम टप फ्लोरमा है, हावा मजाले आउने। हाम्रो होटलको नाम चाहिँ शुभकामना होटल है। पुरै बाहिर चाहिँ घाम लागिरहेछ। राम्रो धेरै समयपछि आएको, धेरै राम्रो, धेरै परिवर्तन भएको छ है। साथीहरू माछा अर्डर गरिवरी चाहिँ फाइनल्ली आइसकेको छ है। यता फुपू हुनुहुन्छ, यता म्याम, म चाहिँ यता छु है साथीहरू। अब हामी चाहिँ चट्ट यसरी बसेर हामी खान्छौँ है।
खै यता यता साह्रै न कति
चट्ट यता चाखीहरू मिठो। तपाईँहरू पनि यदि कोशी ब्यारेजतिर घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो शुभकामना होटल नभुलिकन आउनु होला है। बस्नको लागि चाहिँ एकदम व्यवस्थित छ।
कस्तो यस्तो मगाउनु भएको?
त्यो चाहिँ यही थियो। अब यही थियो, त्यही खाउँ, त्यही होला अब।
यही मात्रै थियो। ल खानु है।
ल अब हामीले चाहिँ सुरु गरिसक्यौँ है। यता म्यामजीले पनि सुरु गरिसक्नुभयो, फुपूले त कोक लिँदै हुनुहुन्छ है।
जे भए
हामी चाहिँ साथीहरू माछा खाना सुरु गरिसक्यौँ है।
खुसी आएको
यता हाम्रो म्याडमजी हुनुहुन्छ।
मातृकाको साथी आउनु बाँकी छ।
पुरै एकदम मिठो छ है माछा।
ओइ म यत्रो खाइसक्छु।
खाऊ न, मुकबाङ गर्ने भनेको होइन अनि
त्यसको होइन हौ, ऊ झर फेरि
मासुको भए पनि, मासुको भए पनि
यो किन माछा हो?
झिँगे माछा यो त साह्रै मिठो भयो त।
लोकल हौ। पहिला हामीलाई पठाइदिनु हुँदैन।
मैले एकचोटि पठाएको थिएँ।
मिठो।
धेरै समयपछि लोकल माछा खान पाइयो। यो माछा जति खाँदा पनि अगाइँदैन नि फेरि, थाहा छ?
थाहा छ मलाई।
सानो झिँगे हो, कस्तो मिठो कि।
यो अहिले पकाएर ल्यायो कि कहिले पकाएको ल्यायो?
तातो छ।
अहिले भर्खरै भाइले पकाएको, ताजै हो कि यो माछा। खाउँ,
म टाउको खाँदिनँ थाहा छैन।
यो सानोको त खाँदा हुन्छ हो। उता भन्सार कार्यालयमा पनि काम थियो, तर अझ शनिबार भएछ नि।
यो काँडाले अड्क्यो भने के हुन्छ?
अड्किँदैन खै,
यसमा गाह्रो हुँदैन,
कस्तो
हुन त हुन्छ तर सानो हुन्छ, त्यसले के हुँदैन।
झरम झरम भएको छ।
टाउको टाउको छ तपाईँ खान्न?
झरो झरो कस्तो मिठो थियो, खाऊ न।
म टाउको कहिले खाँदिनँ थाहा छैन।
होइन होला।
ल भयो भयो भयो,
कहाँ हो
राम्रो हुन्छ।
चाहिँ फाइनल्ली माछा खाइवरी चाहिँ बाहिर निस्किसकेका छौँ है साथीहरू। पुरै घाम ल, घामले पुरै पसिनै पसिना भइरहेछ है, गर्मी। हामी चाहिँ अब ब्यारेज पुलतिर जाँदैछौँ है साथीहरू। हामी चाहिँ अहिले पुलमा आइसकेको छौँ है साथीहरू। हामी चाहिँ साथीहरू अहिले कोशी ब्यारेजको पुलमा छौँ है। यता फुपू म्यामले चाहिँ धमाधम भिडियो बनाउँदै हुनुहुन्छ है। म चाहिँ यता ब्याक साइडमा छु है। म चाहिँ जस्ट एक दुईवटा भिडियो मैले पनि बनाइसकेँ। अहिले फुपू र म्यामले चाहिँ बनाइराख्नु भएको छ है। अहिले पुरै हाम्रो कोशी ब्यारेजको चाहिँ पुलको हाम्रो यो काम चाहिँ धमाधम भइरहेछ है। पुरै हामी चाहिँ अहिले बिचौँ बिच भागमा छौँ है। तपाईँले देख्न सक्नुहुन्छ पुरै कलर लाउँदै हुनुहुन्छ हाम्रो कलर लाउनका लागि काम गर्ने हाम्रो दाजुभाइहरू है। प्रायः धेरै ठाउँबाट चाहिँ हाम्रो यो कोशी ब्यारेजमा घुम्नका लागि आउनुहुन्छ है। विशेष गरी गर्मीको सिजनमा है धेरैजना मान्छेहरू आउनुहुन्छ। पुरै पानी है, आम्मामा कस्तो सटम्मा छ साथीहरू। तल यहाँनिर डल्फिन खेलिरहेको थियो, कहाँ गयो गयो, कता छिरो छिरो डल्फिन, कस्तो मजाको थियो। निस्किन्छ कि बा है, यसो पर्खेर बसौँ एकचोटि। ठ्याक्कै निस्किरहेको थियो, अघि डल्फिन खेलिरहेको थियो, कहाँ गयो गयो। उह यता रहेछ, देख्नुभयो तपाईँ साथीहरू, यहीँनिर रहेछ। ओ हेलो म्याडम, डल्फिन कस्तो राम्रो हो, चट्टै यहाँ खेलिरहेछ। ए आसपासमा खेलिरहेछ है साथीहरू। ओइ तपाईँले छस्स देख्नुभयो, ऊ यहाँ देख्नुभयो, हल्का देखियो हो यहाँनिर पुरै। देख्नुभयो होला नि, खेलिरहेछ है डल्फिन, कस्तो राम्रो छ। त्यही आसपासमा अब एकछिनमा अब निस्किन्छ है साथीहरू, देख्नु तपाईँले हेरिराख्नु होला है। अलिक अगाडि निस्क्यो डल्फिन। साथीहरू तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। फाइनली हामी चाहिँ अब घुमिसक्यो अरे, अब हामी एकछिन पछाडि अब हामी फर्किन्छौँ है। हामी चाहिँ साथीहरू भर्खरै फर्किँदैछौँ है। अघि लगभग 10-12 बजीतिर गएको, अहिले भर्खरै फर्किँदैछौँ हामी। यता म्याम हुनुहुन्छ, म्याम बिरामी बिरामी हुनुहुन्छ अरे। हामी चाहिँ बाटोमा छौँ है।